चाइनिज पढेको थियो किन?
तपाईँकोमा चाइनिज पढाएको थियो तपाईँको साइडमा कि उहाँको?
छैन होइन। अनि अब हाम्रो निनेन्से हो नि त सेनमन गएको अहिले। अब खाइसाहरू खोज्ने अनि सबै हुन्छ नि त जे होस्।
जापानमा आज जेएलपिटीको इक्जाम भएको छ अनि मैले चाहिँ यो सिन ओकुबो भन्ने ठाउँमा दुईजना बहिनीहरूलाई भेटाएको छु। उहाँहरूको अनुभव सुन्नेछौँ, जापान बसाइ कस्तो भइरहेछ, एक्जाम कस्तो भयो, त्यो बारेमा पनि हामी सोध्नेछौँ। तपाईँको शुभ नाम?
बबिता।
बबिता। अनि तपाईँको?
वन्दना।
अनि तपाईँले कुन लेभलको इक्जाम दिनुभयो अहिले चाहिँ?
मैले चाहिँ N2 दिएको। अनि
तपाईँले कति भयो जापान आउनुभएको?
एन्टी नै दिएको।
म चाहिँ 3 वर्ष पुरा भयो।
हजुरको?
सेम 3 वर्ष पुरा भयो।
सेम 3 वर्ष भनेपछि अब 3 वर्षमा अलिकति बिस्तारै जापानको आइडिया पनि हुँदैछ होइन। अहिले पढ्दै गर्नुभएको जापानिज स्कुल कि सेनमन गएको?
अहिले चाहिँ सेनमन गएको,
सेनमन गएको।
कहाँ पढिराख्नु भएको छ?
यता के अरे हिगासी नागानोको कोकुसाई दियारु बिजनेस होतेरु गाखा।
हिगासी नाकानो।
भनेपछि अब निहोङ्गो पनि एकदमै उमाई भइसकेको छ है। जापानिज भेट्ने बित्तिकै ओ सुगोइ नै त भन्छन् नि होइन, मादा मादा देश भनेर जवाब फर्काउनुहुन्छ।
मादा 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 देश।
ल ठिक छ। अनि अब अहिले यो सेनमोन गएको तपाईँहरू पढिराख्नु भएको छ भनेपछि निहोङ्गोबाट गएकोबाट चाहिँ सेनमोनमा जानलाई अलिकति गाह्रै पनि होला होइन। स्कुलहरू कसरी खोज्नुभयो?
के अरे सिन्जुकुमा सेचुमे खाइ भएको थियो। अनि सेचुमे खाइमा ओपन क्याम्पसमा गएर अनि गएकोमा पनि ओपन क्याम्पस दुईचोटि गएर अनि इक्जाम दिएर आफै आफै खोजेर पास भएको।
अब धेरै 3-4 ठाउँमा ट्राई गर्दा 5-6 ठाउँमा धेरै ट्राई गर्दाखेरि पनि स्कुलहरू फिक्स भइरहेको हुँदैन होइन। तपाईँले चाहिँ कतिपल्ट ट्राई गर्नुभयो सेनमोन गएको खोज्न?
मैले त फर्स्टमै यही गएको एकजना दिदीले सेवखाइ गर्नुभयो। म त निहुँ गएको त टाढा हो नि त, त्यसपछि यता आउन नि मिल्थेन।
निहोङ्गो गएको चाहिँ कहाँ थियो तपाईँको?
पहिला आकितासी थियो, आकिता केनमा थियो हजुर।
ए आकिता केनबाट यहाँ आउनुभयो।
अनि त्यहाँदेखि सेन्सीहरूसँग अब कन्ट्याक्ट भएर सेन्सीहरूसँग अनलाइन सेचुमे गरेर अनि त्यसपछि ठिकै लाग्यो गएको पनि। अनि इन्टरभ्यू दिनु चाहिँ यहीँ आएको, टोकियो आएर इन्टरभ्यू दिएर फर्स्टमै सिलेक्ट भएँ अनि यतै आएँ।
ल धेरै राम्रो है। अनलाइनबाट पनि हुँदो रहेछ, उहाँको अनुभवले थाहा नै पाइसक्नु भएको छ होइन। अनि अगाडि मैले भिडियोको सुरुमा भनेको थिएँ जेएलपिटीको इक्जाम दिएर आउनुभएको छ, कस्तो भयो भन्ने कुरा पनि अब उहाँहरूलाई सोध्नै पऱ्यो होइन। कतिौँ पटक दिनुभयो इक्जाम चाहिँ यहाँ जापानमा?
इक्जाम त दिएँ, पहिला N4 नि दिएको हो, N7 नि दिएको हो, अनि त्यो नि पास भएँ। अनि अहिले चाहिँ N2 exam दिएको।
के छ आज पास भइन्छ जस्तो लागिरहेछ कि?
ठिकै ठिकै भएछ, ती अब भन्न त सकिँदैन, हेर्दा ठिकै थियो, हल्का खान्जी अलिकति गाह्रो लागिरहेको थियो, अरू चाहिँ राम्रै भयो। चोखाइ चाहिँ ठिक भयो, राम्रो भएछ।
चाइनिज पढेको थियो किन?
तपाईँकोमा चाइनिज पढाएको थियो तपाईँको साइडमा कि उहाँको?
छैन होइन, उसको होला।
ए
छैन, मेरो ठाउँमा त केही पनि पढाएको थिएन, उल्टै मेरै हेर्ने पढ्नु भएको थियो उहाँ चाहिँ। अनि कि आफूले चाहिँ नलेख्ने, आफू पनि त्यस्तै त्यस्तै अब धेरै नजान्ने, उहाँ पनि त्यस्तै त्यस्तै पढ्नु भएको थियो। हेरेन, मैले नि हेरेन, सायद उहाँले नै खै हेर्नुभयो कि नै थाहा भएन।
ल ठिक छ, दुवैजनालाई हामी wish you all the best भन्छौँ होइन। तपाईँहरू छिट्टै चाहिँ अब नतिजा आइसकेपछि तपाईँहरू पास हुनुहोला, हाम्रो शुभकामना। अब अहिले भिडियो धेरैले हेरिराख्नु भएको छ, स्टुडियोमा हाम फालेर आइराख्नु भएको छ होइन। के छ अब यो सिन ओकुबो भने चाहिँ है होइन, यो सिन ओकुबोमा चाहिँ मेनै ठाउँ हो होइन। त कतिको तपाईँहरूको आफ्नो एक्सपिरियन्सले चाहिँ काम गर्नलाई अथवा काम खोज्नलाई कतिको गाह्रो छ तपाईँहरूलाई आफ्नो पर्सनल चाहिँ?
मेनमा चाहिँ ल्याङ्ग्वेज जान्नुपर्छ है। ल्याङ्ग्वेज जान्यो भने चाहिँ आफूले अब त्यो पसलको बाहिरमा बौसिचीहरू त्यो टाँसेर राखेको हुन्छ, आफूले अब त्यही नम्बरमा हेरेर फोन गरेर ल्याङ्ग्वेज जान्यो भने चाहिँ मेन चाहिँ ल्याङ्ग्वेज।
ल अब तपाईँको टिप्स चाहिँ के छ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
मैले पनि त्यही भन्छु, सबभन्दा ल्याङ्ग्वेज नै हो इम्पोर्टेन्ट। अनि ल्याङ्ग्वेज आयो भने जहाँ पनि जस्तो पनि अब ह्यान्ड क्यास त पाउनु गाह्रो छ, मतलब ब्याङ्क क्यास चाहिँ जहाँ पनि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँ पनि आफूले फोन गरेर काम पाउँछ कि नै भनेर सोध्न सक्ने जति भयो भने, अनि उतादेखि सोधेको क्वेसनहरू हल्का रिप्लाई गर्नु जान्यो भने सकिन्छ, ब्याङ्क क्यास चाहिँ मजाले पाइन्छ।
भनेपछि दुवैजनालाई एकदम मोटिभेट गर्नुभएको छ होइन। अब अन्तिममा चाहिँ अब 2-3 वर्ष भइसकेपछि अब यो यहाँको जापानको सेकाजुमा घुलमिल हुनलाई चाहिँ जापानिज ल्याङ्ग्वेज अब बोल्न सकिन्छ भन्ने खालको हुँदो रहेछ कि हुँदो रहेछ 2-3 वर्षमा चाहिँ? के छ अहिले चाहिँ हल्का नर्मल यो सेकाजु गर्नलाई सकिन्छ जस्तो लागिरहेछ कि छैन?
सेखाचु गर्न चाहिँ नर्मल सकिन्छ अब जस। अनि अब हाम्रो निनेन्से हो नि त सेनमन गएको अहिले। अब खाइसाहरू खोज्ने अनि सबै हुन्छ नि त जे होस् त्यो खाइसामा आफू छिर्नको लागि अब कसरी आफू के भन्छ आफू तयार हुने त्यस्तो खालको चाहिँ सकिन्छ जस्तो लाग्छ।
अब तयार हुने होइन। ल धेरै धेरै धन्यवाद, एकदम राम्रो कुरा गर्नुभएको छ। अन्तिममा तपाईँ जापानिज भाषा राम्रो बनाउन चाहने साथीहरू जो चाहिँ वर्किङमा आउँदै हुनुहुन्छ स्टुडेन्टमा होइन, उहाँहरूलाई चाहिँ ल्याङ्ग्वेज कसरी राम्रो बनाउने होला, तपाईँको सजेसन के हुन्छ?
मेरो सजेसन चाहिँ मेन कुरा नेपालदेखि आउने हुनुहुन्छ भने उहाँहरूलाई उतै नेपालमै N4 लेभलको भाषा चाहिँ पढेर आउनै पर्छ। किनकि मैले पनि आउँदाखेरि जिरो भाषा हो, सुरु सुरुमा केही पनि आउँथेन, लगभग 6 महिनासम्म त हामीले पढेकै हुन्थेन नि त, गएकोमा सिकाएअनुसार त्यति नै पढाइ हुन्थ्यो। अनि यहाँ आएको 6 महिनासम्म पछि चाहिँ बल्ल हल्का बोल्न सक्ने लेभल जति भएको थियो।
जे होस् N4 चाहिँ पढेर आउनु पऱ्यो भन्छु म चाहिँ।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्कोपटक भेट भयो भने चाहिँ N2 pass भयो भन्ने खबर सुन्न पाऊँ है। दुवैजनालाई धन्यवाद। Thank you very much.
हस्, धन्यवाद।
हस्, धन्यवाद। ありがとうございます。